नमस्कार साथीहरु, आजको भिडियोमा स्वागत छ। साथीहरु, आजको भिडियोमा मैले रिलेमा किन डायोड लगाइन्छ यस विषयमा म भिडियो बनाउन गइरहेको छु र देखाउन गइरहेको छु। रिलेमा डायोड किन लगाइन्छ, डायोड नलगाउँदा के हुन्छ, डायोड किन लगाउनु पर्छ, म आज प्र्याक्टिकल गरेर देखाउने छु। यो देख्न सक्नुहुन्छ, यो 12 भोल्टको रिले रहेको छ 5 पिनको, अनि यो रहेको छ यो 24 भोल्टको रिले रहेको छ 5 पिनको। यसको अनि त्यति अहिले मैले त्यसलाई प्रयोग गर्दिनँ, अहिले यसलाई म प्रयोग गर्छु। यो रहेको छ डायोड 4007, यसको नम्बर रहेको छ। अनि यो डायोडमा यतातिर सेतो पट्टी गरेको छ, यो भाग प्लस हो भने यता नगरेकोतिर माइनस हो। यो रिलेको यो र यो, यो र यो कोइलको भाग हो भने सुरुमा यो र योमा यसको अन हुन्छ, यहाँदेखिको सबलाई यसमा गएको हुन्छ। अब म पहिला यो मसँग रहेको छ सकेट जोड्छु। पहिला डायोड नलगाउँदा के हुन्छ त्यो म हेर्छु। यो प्लस रिलेमा प्लस माइनस हुँदैन, त्यसको सर्किट अनुसारले फरक पर्छ। यसमा कता प्लस हो, अहिले जता प्लस जता माइनस दिँदा नि हुन्छ। अहिले चाहिँ यो माइनस भयो, यसको यो सेतो तार चाहिँ प्लस हो। अब मल्टिमिटरको वायर लिने एउटा, यो प्लस जोडिन्छ यसमा, प्लसतिर भाग यो भयो। अनि मल्टिमिटरको कालो तारलाई यो माइनससँग यस्तो जोडिदिने, यो जोडिदिइसकेँ। अब भने यसमा पहिला म यो 12 भोल्टको पावर सप्लाई रहेको छ, यो सप्लाई दिएको छु। अब मिटरलाई मैले 20 भोल्टमा सेट गरेँ। अब यो पावर सप्लाईको प्लस लाइन, प्लस सप्लाई रहेको छ, प्लस वायर, यसमा छुवाएपछि रिलेले काम गर्छ अनि भोल्टेज पनि सो गर्छ। अहिले 12 भोल्टेज रहेको छ अनि यो 12 भोल्टको रहेको छ। अब डायोड नलगाउँदा के हुन्छ भन्दाखेरि रिलेले काम गर्यो छोड्यो, काम गर्यो छोड्यो, काम गर्यो छोड्यो, हैन। अब मैले यही प्रक्रिया छिटो छिटो गर्छु। देख्न सक्नुहुन्छ मैले जति छिटो छिटो यो यसमा टच गरेको छु त्यो अनुसारले मिटरमा भोल्टेज पनि 17-20 भन्दा माथि नै आएको छ। मैले अझै यो 200मा सेट गरेँ। अब फेरि चेक गर्छु 12 भोल्टेज। अब म यही प्रक्रिया छिटो छिटो गर्छु। 1 आएको छ, त्यो भनेको 200 भन्दा पनि बढी भोल्टेज हो, त्यहाँ मिटरले देखाउन नसकेर त्यो 1 आएको हो, त्यो चाहिँ 1 मात्रै आएर पनि बसेको छ। अझै यसलाई मैले 100मा गरेँ। अब यही प्रक्रिया म छिटो छिटो गर्छु। यही प्रक्रिया मैले छिटो छिटो गर्दाखेरि मिटरमा देख्न सक्नुहुन्छ कति भोल्टेजसम्म सो गर्दो रहेछ। रिलेले काम गर्दाखेरि यो रिले चालु बन्द हुँदाखेरि सर्किटमा के हुन्छ भन्दाखेरि रिलेमा इलेक्ट्रोम्याग्नेट बनेर यसबाट भोल्टेज आउँछ। त्यो भोल्टेज चाहिँ रिभर्स भएर यसरी सर्किटमा जान्छ। यो जुन सर्किटमा लगाएको हुन्छ त्यसमा सर्किटमा जान्छ। सर्किटमा 12 भोल्टको सर्किटमा 18 भोल्ट 20 भोल्ट बढी भोल्टेज गयो भने सर्किटहरू जल्न सक्छ। नजिकै रिलेलाई चलाउन नजिकै राखेको हुन्छ, कम्पोनेन्टहरू जल्न सक्छ। त्यसको लागि डायोड लगाउनुपर्छ। अब म डायोड लगाएर फेरि यही प्रक्रिया फेरि देखाउँछु। अब म यसमा डायोड जोडिदिन्छु। यो पनि छुट्याइदिएँ, यो पनि छुट्याइदिएँ। अब अहिले मैले यता माइनस जोडेँ भनेपछि डायोडको सेतोपट्टि गरेको प्लस हो, यसरी जोड्नुपर्ने हुन्छ। यो सोल्डिङ भइसकेको छ राम्रो तरिकाले। अब यो बढी भएको तारलाई चुट्टा चुट्टा काट्न मिल्छ। यो माइनस, यो मल्टिमिटरको प्लस। अब मैले यसमा पावर सप्लाई दिन्छु, 12 भोल्टकै हो पावर सप्लाई। अब अहिलेको प्रक्रिया म फेरि गर्छु। यो सो गरेपछि मिटर यो टच गरेपछि रिलेले काम गर्छ अनि मिटरमा भोल्टेज पनि सो गर्ने गर्छ, गरेको छ, 12 भोल्टेज रहेको छ। अब म यही प्रक्रिया छिटो छिटो गर्छु, भोल्टेज बढ्छ कि बढ्दैन। अहिले भने मैले यति छिटो गरेको छु, त्यसमा भने अहिलेको जस्तो भोल्टेज बढी भएको छैन। अब छोइराखेपछि भोल्टेज सो गरेको छ भने डायोड नलगाउँदा यसमा इलेक्ट्रोम्याग्नेट बन्दाखेरि यसमा भोल्टेज बनेर रिभर्स भोल्टेज जाँदाखेरि सर्किटहरू जल्न सक्छ। त्यस कारणले सर्किटमा जुनसुकै सर्किटमा नि रिले भएको ठाउँमा यो दुईटा कोइलसँगै एउटा डायोड लगाएको हुन्छ। डायोड लगाएन भने भोल्टेजहरू बढी भएर सर्किटमा रिभर्स भोल्टेज जाने भएको कारणले चाहिँ डायोडको प्रयोग गरिन्छ। जुनसुकै रिलेमा नि डायोड लगाउनु पर्ने हुन्छ। अब रिलेमा डायोड लगाइदिइसकेपछि यो सेतोपट्टि गरेको भाग यो प्लस भयो भने यो सेतोपट्टि नगरेकोतिरको यसको यो भाग माइनस भयो। यसरी प्लस माइनस छुटाउँछ डायोडले। साथीहरू, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।